Good morning DXN.
समय पनि पारिराखेको छु है आज भोलि पनि। तर म अस्पताल गएको पनि छैन, मेडिसन पनि खाएको छैन। मलाई जे गर्छ यसैले गर्छ भनेर कसिराखेको छु। सम्पूर्ण सर मिस म्याडमहरूलाई म यही सूचना दिन चाहन्छु, हामीले विश्वास गऱ्यो भने यसमा हामीलाई हुन्छ हुन्छ, साह्रै नै भएन भने हामी मेडिसन पनि खानुपर्छ होइन। त्यही भएर आफ्नो नाम त सबैलाई थाहा छँदैछ, कोही नयाँ आउनु भएको छ भने थाहा छैन होला, पढ्न जान्नेलाई त थाहा छ होला, पढ्न नजान्नेलाई थाहा छैन। मलाई चाहिँ थाहा हुन्न, म त मान्छे देखेर मात्रै थाहा हुने हो, अनि नत्र थाहा हुन्न है मलाई चाहिँ। मैले कसैले लेखेर पठाउनु भयो भने म पढ्न जान्दिनँ, हेर्नुहोस् म एकदम अनपढ भन्दा नि अनपढ मान्छे हो है म चाहिँ। त्यही भएर म नाम पढ्न कसैले मलाई केही लेखेर पठाउनु भयो भने ए मलाई सन्चो बिसन्चो सोध्नु भएको होला भन्ने मात्रै सोध्छु मैले होइन, त्यति हो। त्यही भएर म पढ्न लेख्न मलाई कति नै मेरो ध्यानै जाँदैन हेर्नुहोस् है, म चाहिँ त्यस्तो खालको मान्छे। त्यही भएर मेरो नाम सानु श्रेष्ठ, म अहिले युएसएबाट बोल्दैछु। मेरो समय 9 बजेर 9:30 हुन लागिसकेछ होइन। समय यो घडी चाहिँ अलिक छिटो छ कि हो पहिलाको समयले, 9:15 भएर रहेछ। अनि म बसीबास चाहिँ यहीँ युएसएमा छु। अहिले 10 वर्ष पुगेर 11 वर्ष लागिसक्यो बसेको, नेपाल जाने आउने गरेर बसिराखेको छु। मेरो नेपालको घर भन्नुपर्दाखेरि चितवन महानगरपालिका भरतपुर 15, घर चाहिँ मेरो चितवनै हो। तर आफ्नो ठाउँको नामै धेरै याद आउँछ बसेको ठाउँभन्दा नि। त्यही भएर मेरो घर चितवनै हो। सम्पूर्ण सर मिस म्याडमहरूलाई मेरो घर चितवन छ होइन। चितवन कहाँ हो भने क्यान्सर अस्पतालबाट लगभग 20 मिनट लाग्छ मेरो घर जान है। सूर्यनगर भन्ने ठाउँमा, पारटपुर र सूर्यनगर ठाउँमा हो मेरो घर। नाम पनि भन्नु पर्यो, घर बसेको ठाउँ नि भन्नु पर्यो नि त। कोही त्यहाँको हुनुहुन्छ भने या उहाँको पनि हुँदो रहेछ है, डिएक्सन गर्ने डिएक्सनलाई बुझ्ने मान्छे भन्नुहुन्छ नि त। त्यही भएर मैले त्यसरी भनेको है। अनि त्यही भएर अनि मेरो स्पोन्सरको नाम बिर्सिनै हुन्न मैले, उहाँले नै हो मलाई चिनाइदिनु भएको, यो डिएक्सन भनेर चिनाइदिनु भएको उहाँले नै हो। स्पोन्सर हुनुहुन्छ मेरो श्याम कुमार श्रेष्ठ, डाइभन हुनुहुन्छ कतारमा, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यति कुरा रातो च्याउको बारेमा मलाई नभनिदिनु भएको भएदेखि मलाई केही थाहा थिएन। रातो च्याउ भनेको मैले नामै सुनेकै थिएन कि। तर मान्छेले पहिला पहिला मान्छेले त धेरैले सुने रहेछ, तर मलाई सुनेकै थिएन। त्यो सुने भएदेखि मैले भरतपुरको अस्पताल पनि छोड्ने थिएँ होला, बनेपा पनि जाने थिएन होला, काठमाडौँ उपेन्द्र देउकाको पनि जाने थिएन होला है। म चाहिँ त्यो सुने भए है। त्यतिखेर मैले कति पैसा खर्च गरेँ, त्यही भएर अस्पतालमा धेरै पैसा खर्च गरेँ। युएसए आएर पनि मैले लगभग कति 7 वर्ष त मैले युएसएमा पनि मैले धेरै चेकअप गरेँ, धेरै चेकअप गरेँ। तर चेकअप गर्दै उनीहरूले त दबाई फेरिदिएको फेरै फेरेको फेरै फेरै, यो दिएर हुन्छ कि ऊ दिएर हुन्छ कि भन्ने मात्रै गर्यो। अनि मलाई जब मलाई गाह्रो भयो, कुनै मेडिसनले काम नगरेपछि अनि मलाई फुल चेक गरिदिनुहोस् न भन्दाखेरि सिकिस्तै भएर एम्बुलेन्समा गए मात्रै चेक हुँदो रहेछ। यहाँ चाहिँ इमर्जेन्सीमा गयो भने त्यसरी चेक हुँदैछ। अनि मैले घरको परिवारलाई पनि भने, मेरो भित्रभित्र सबै कुहिसक्यो, मान्छे मोटो छु, देखेछ हट्टाकट्टै देखेछ, जसोतसो उठेर खाना पनि पकाइदिएको छु, नाति पनि हेरिरहेको छु, तर उहाँहरूले चाहिँ अब ठिकै छ, दबाई खानु भएको छ, डक्टरको राम्रो डक्टरको दबाई खानु भएको छ भन्दै बस्नु भएको थियो मेरो परिवार। तर मलाई भित्रभित्र चाहिँ दबाईले गालिसकेको रहेछ। जहाँ एउटा नसा सम्बन्धीको र ग्यास्ट्रिकको दबाई खाएको थिएँ मैले पहिला, धेरै दबाई खाएको होइन नेपालमा, नसा सम्बन्धी ग्यास्ट्रिकको खाँदा खाँदा मलाई निन्द्रा लाग्न छोडेको थियो। निन्द्रा लाग्न छोडेपछि अनि म सरकारी अस्पतालमा गएँ, राम्रो डक्टर छ भनेर चितवनको हाम्रो सरकारी अस्पतालमा गएँ। चेकअप गर्दाखेरि मलाई अनि तपाईँलाई धेरै टेन्सन छ कि के हो भन्ने कुरा पनि सोध्नुभयो। मलाई टेन्सन केही छैन, मेरो घरको परिवार सम्पूर्ण मेरो ठिक छ, मेरो हस्बेन्ड हुनुहुन्छ सौदी हुनुहुन्छ, मेरो छोरा पनि छ, छोरी छ, बाबा मम्मी सबै हुनुहुन्छ, मेरो लागि कुनै कुनै कमी छैन, एउटा दिदीबहिनी मात्रै नभएको मेरो सम्पूर्ण सम्पूर्ण परिवार ठिक छ भन्ने कुरा पनि गरेँ डक्टरसँग। अनि त्यो डक्टरले त्यसो भन्नु, मैले त्यसो भनेपछि डक्टरले के भन्नुभयो भने तपाईँलाई त्यसो भए केही न केही त पिर त छ भन्ने कुरा नि गर्नुभयो। मलाई केही टेन्सन छैन, मलाई केही पिर छैन डक्टर साहब भने। अनि केही टेन्सन छैन भने हस्बेन्ड कस्तो छ त भनेर सोध्नुभयो। मेरो हस्बेन्ड एकदम ठिक हुनुहुन्छ, कतै यताउता दायाँ बायाँ छैन, अह हुनुहुन्न भने। मैले त्यसो भन्दाखेरि डक्टर छक पर्नुभयो। अनि डक्टर छक परेपछि अनि तपाईँलाई नसा सम्बन्धीको रोग छ भन्ने बल्ल मलाई भन्नुभयो। अनि त्यसो भन्नुभएपछि नसा सम्बन्धीको दबाई खाएँ। दबाई खाँदा खाँदा मलाई भएन, नभएपछि म एकैचोटि बनेपा पुगेँ, अमेरिकन डक्टर छ भनेर। अमेरिकन डक्टर छ भनेर बनेपा पुगेँ। बनेपा जाँदा पनि मलाई नसा सम्बन्धीको मात्रै दबाई दियो, ग्यास्ट्रिकको दबाई दियो, त्यही दबाई खाएँ। अनि मेरो पाठे घरको पनि समस्या रहेछ, पाठे घर पनि डक्टरले हेर्नुभयो, पाठे घरमा अलिकति समस्या छ भनेर पाठे घर पनि दबाई दिनुभयो बनेपाबाट। अनि बनेपाबाट त्यसै दबाई दिनुभएपछि त्यो दबाई खाँदै गएँ, खाँदै गएँ, 6-6 महिनामा चेक गर्न गएँ, दबाई खाँदै गएँ। अनि त्यही नसा सम्बन्धीको दबाई खाँदा खाँदा मलाई निन्द्रा नलाग्ने रोग पुऱ्याइसकेछ हेर्नुहोस्। पुगेर अनि मैले फेरि निन्द्रा लाग्ने ट्याब्लेट खान्थेँ। बेलुका सुत्ने बेला निन्द्रा लाग्ने ट्याब्लेट खाएँ भने बिहानसम्म मलाई काम गर्थ्यो, पहिला पहिला 2-3 वर्ष गर्थ्यो। जब पछि मलाई त्यसले पनि काम गरेन हेर्नुहोस् है, त्यही भएको हो। अनि त्यही भएर धेरै मेडिसन खाएँ भने चाहिँ मेडिसनले पनि धेरै रोग बढाइदियो। रोग बढाउँदा बढाउँदा मैले धेरै धेरै अति नै दबाई खानु पर्यो, युएसएमा आएपछि धेरै दबाई खानु पर्यो। अनि त्यही भएर अब यो दबाईलाई त्यागेँ। अब त्यागेर म डिएक्सनतिर लागेँ। डिएक्सनतिर लाग्दाखेरि मेरो स्पोन्सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। डिएक्सन पनि चिनाइदिनु भयो। म यहाँबाट मेम्बर बन्न सकिनँ, कतारबाट मेम्बर बनाइदिनु भयो। कतारबाट मेम्बर बनाएर मैले यही युएसएबाट अनि क्यालिफोर्निया भन्ने अफिसबाट मैले प्रोडक्ट मगाएर खाएको हेर्नुहोस्। अनि प्रोडक्ट मगाएर खाँदाखेरि त्यो प्रोडक्टको नाम पनि भन्न मलाई आएन। नआउँदाखेरि मैले अनि फेरि मेरो स्पोन्सर श्याम कुमारलाई पनि सोधेँ। अनि यो खानुस् यो खानुस् भनेर उहाँले फोटो पठाइदिनु भयो। फोटो पठाइदिएपछि फेरि मैले त्यो फोटो हाम्रो हेम सर भन्ने थाहा थिएन, पछि पछि थाहा भएको मलाई, क्यालिफोर्निया हाम्रो हेम सरलाई अनि मैले फोटो पठाएर प्रोडक्टहरू मगाएँ। यो प्रोडक्ट मगाउन नि मलाई लगभग 15 दिन लाग्यो है, यहीँ मलाई फोन नम्बर खोज्नलाई युएसएमा त्यति गाह्रो थियो मलाई, त्यति गाह्रो थियो। कतिखेर प्रोडक्ट आउला र खाम्ला भन्ने मेरो, म त्यो एउटा माउले चल्लाले आहारा कहिले ल्याउला र खाम्ला भनेर बसेको मान्छे मै हो हेर्नुहोस्। त्यहाँबाट युएसएमा मैले फेरि फोन नम्बर खोज्दा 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 पाइनँ। मैले फोन नम्बर खोज्दा खोज्दा नपाएपछि त्यहाँबाट मैले फेरि मेरो स्पोन्सरलाई नि मैले कसरी म फोन नम्बर कसरी पाउँछु त यो अफिसको भन्ने कुरा पनि मैले राखेँ मेरो स्पोन्सरलाई। अनि उहाँले मलाई गुगल गर्दै फोन नम्बर पठाइदिनु भयो, गुगल गर्दै फोन नम्बर पठाइदिनु भयो। फोन नम्बर पठाएर पनि 3 ठाउँमा फोन गर्दाखेरि उहाँहरूले मलाई सही जवाब दिनु भएन। सही जवाब किन दिनु भएन भने म चाहिँ कतारबाट मेम्बर बनेको भएर उहाँहरूको तल बस्नु भन्नुभएदेखि उहाँहरूले तुरुन्तै बनाइदिनुहुन्थ्यो होला, गरिदिनुहुन्थ्यो होला। अनि म कतारबाट मेरो स्पोन्सरको उसमा म बनिसकेको थिएँ। अनि त्यही भएर तपाईँ कहाँ मेम्बर बन्नु भएको छ कि बन्नु भएको छैन भनेर सोध्नुभयो। सोध्नु भएपछि म मेम्बर बनिसकेको छु सर भन्दाखेरि ए त्यसो भए त हुँदैन भन्नुभयो है।
त्यो सरहरू अहिले कन्ट्याक्टमा छ, मसँग नाम चाहिँ म भन्न चाहन्न, उहाँहरूसँग म भेट्नै छु, एकचोटि भेट्ने नै छु। त्यही भएर उहाँ सरले त्यसो भन्नुभयो। त्यहाँबाट उहाँ सरले अर्कोको फोन नम्बर दिनुभयो, फोन नम्बर चाहिँ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँ सरलाई। फोन नम्बर दिनुभयो, उहाँ फोन नम्बर दिएपछि फेरि अर्को स्टेपमा पुग्यो। अर्को स्टेपमा पुगेपछि अनि उहाँले मलाई सही नम्बर दिनुभयो, सही नम्बर दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सही नम्बर दिनुभयो क्यालिफोर्निया, तपाईँले प्रोडक्ट खानुहुन्छ नि म्याडम, मैले त अहिले मलाई खाना मात्रै ल्याएको छु, अनि हजुरलाई म सही फोन नम्बर दिन्छु, फोन नम्बर दिएपछि तपाईँले अफिसबाट मगाएर खानुहोस् न भन्नुभयो। अनि त्यसो भने चाहिँ हुन्छ नि सर, एकदम ठिक भन्नुभयो सर भनेर म बोल्न सक्ने थिएन। मेरो सरले भन्नुभयो हुन्छ सर भन्नुभयो। अनि अब गुड मर्निङ डिएक्सन भन्न जानेको थिएन, नमस्कार सर मात्रै थियो त्यतिखेर। यो गुड मर्निङ डिएक्सन भन्ने मेरो शब्द पनि थिएन त्यतिखेर। त्यहाँबाट त्योपछि उहाँ सरले फोन नम्बर दिनुभयो, फोन नम्बर दिएपछि क्यालिफोर्नियाको नम्बर दिएपछि अनि बल्ल मैले प्रोडक्टहरू खान पाएको हेर्नुहोस्। त्यही भएर मैले यो प्रोडक्ट खान अहिले जस्तो भए त म यसरी साथीसँग सबै हजुरहरूसँग जोडिनु पाए भए यो गाह्रो पनि हुने थिएन होला, यति धेरै पनि खानु पर्ने थिएन होला कि भन्ने चाहिँ मैले सोच्छु है। त्यही भएर सम्पूर्ण हाम्रो सर मिस म्याडमहरूलाई एकदम भाग्यमानी हो। अहिले हामी एकदम भाग्यमानी भएछौँ। हामीलाई केही कुरा बुझेन भने हाम्रो सर मिस म्याडमहरूले बुझाइदिनुहुन्छ कि। त्यही भएर एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो क्यालिफोर्निया हेम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मलाई त्यति गर्दा गर्दा अनि बल्ल म नेपाल गएपछि सबै सरहरूसँग नेपाल गएर नि पहिलोचोटि नेपाल गएर म स्वास्थ्य मात्रै खोजेँ, कसैलाई मैले यो खुवाउने उ गर्ने खोजिनँ। मलाई ठिक भएपछि मेरो मम्मीलाई खुवाएँ, मेरो मम्मीलाई खुवाएपछि अनि म पनि ठिक, मम्मी पनि खाँदै हुनुहुन्थ्यो। एक वर्षपछि मम्मी अलिकति समस्या पारे है। एकैछिन है सर, मेरो यहाँ है।
नमस्ते, गुड मर्निङ।
त्यही भएर अहिले हामी भाग्यमानी छौँ। त्यही भएर हामीले यो कम्पनीको सिउ डाटु डाक्टर जिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको लागि सबैले ताली बजाइदिनु होला। उहाँले नि गरेर हामीले यसरी यो अर्ग्यानिक फुड खान पाएर हेल्थी हुनु पाइएछ। हाम्रो नेपालमा पनि हामीलाई यति राम्रो यति मिठो कफी ल्याउनलाई कोसिस गर्नुभएको हाम्रो भिक्सिन गुरुङ सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। हामी मेड इन नेपालको कफी खान पाउँदा अब सबै कुरो खान पाउँछु भन्ने आशामा छु। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो अहिले भन्नुपर्दाखेरि नेपालमा पनि दुई परिवार क्राउन मास्टर हुनुहुन्छ भनेर सुन्न बुझ्न पाउँदा, हुनुहुन्छ भन्नु पाउँदा, भेट्नु पाउँदाखेरि धेरै खुसी लाग्छ मलाई, धेरै खुसी लाग्छ। हाम्रो मिराराम खड्का सर, अनि हाम्रो पूजा म्याडम, अनि हाम्रो सावित्री म्याडम, अनि हाम्रो सुरेश सर, सावित्री म्याडमको परिवारलाई र अनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई त म पछि छ मिराराम खड्का सरलाई, अनि सावित्री सुरानी म्याडमलाई, अनि हाम्रो सूर्य परिवार सरलाई, अनि हाम्रो राजु डोटेल सरलाई, अनि हाम्रो अजिता म्याडम, अनि हाम्रो निमा सर, अनि उहाँ दुईजना म्याडम पनि हुनुहुन्थ्यो। उहाँहरू चाहिँ काउन्टरभित्र हुनुहुन्थ्यो, उहाँहरूसँग चाहिँ बोल्ने मौका पाइएन। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो नेपालमा फेरि पनि क्राउन मास्टर हुनुहुन्छ, फेरि पनि आउनेवाला हुनुहुन्छ, उहाँलाई पनि कङ्ग्रेचुलेसन, गुड मर्निङ दिएछन्, धेरै सम्झिराखेको छु। पछि चाहिँ भेटेकोलाई त धेरै सम्झिराखेको छु होइन, नभेट्नु पनि जुम मिटिङमा भेट्नेलाई पनि धेरै सम्झिराखेको छु। नेपालमा धेरै रमाइलो छ डिएक्सन गर्नलाई, डिएक्सन गर्नलाई धेरै रमाइलो भनेको कुरा भने एक अर्काकामा कुराहरू सेयरिङ हुन्छ, भेट हुन्छ, अनि हामी सबैलाई कफी खुवाउन पाउँछौँ, आफूले पनि खाँदै उहाँहरूलाई पनि खुवाउनु पाउँछौँ। त्यसरी खाँदा खाँदा त्यसरी सेयरिङ गर्दा गर्दा सबैजनाले धेरै थोरै खाने हुनुहुन्छ कि नेपालमा चाहिँ। हाम्रो यो युएसएमा चाहिँ कस्तो छ भने ट्याक्क त्यहाँ अब बनाएको कफी खानलाई सजिलो सजिलो मिठो, अनि त्यो कफीले चाहिँ अति एलर्जी दिँदो रहेछ, उहाँहरूलाई निन्द्रा नलाग्दो रहेछ, काम गर्नलाई जोस आउँदो रहेछ कि। अनि हाम्रो यो डिएक्सनको कफीले चाहिँ हामीलाई बिस्तारी स्वास्थ्य पनि राम्रो बनाउँछ, स्वास्थ्य राम्रो बनाउँदा हेल्दी पनि हुन्छौँ। अनि त्यही भएर यसले चाहिँ छिटो काम नगर्ने भएर अलिकति खानलाई अलिकति ओके हुँदैन है हाम्रो यहाँको मान्छेहरू। त्यही भएर मेरो घरको परिवार त धेरै थोरै खाइन्छ होइन, मेरो घरको परिवार धेरै थोरै खाइन्छ। अब दुईजना चाहिँ हामी अटु चाहिँ खाने नै यही हो, हुने भए दाल भात पनि यही खाइन्थ्यो होला, तर दाल भात खान चाहिँ अलि मिल्दैन। तर पनि डिएक्सनको प्रोडक्टहरू चाहिँ कुनै पनि छोरिनेवाला पनि छैन। अनि यो जति जहिले धरती छोरिन्छ उहिले छोरिन्छ होला, न त छोरिन्न। यति हाम्रो स्वास्थ्यलाई यति राम्रो छ। अनि एउटा कुरा भन्नु पर्दाखेरि हाम्रो अहिले नेपालमा यति राम्रो कफी बनिराखेछ, सबैजनाले सकिन्छ आउने मान्छेसँग मगाएर खाऊँ, सकिन्न हामीले हाम्रो नेपालको बिजनेस गर्नुपर्छ भन्ने चाहिँ मैले बुझिराखेको छु। त्यही भएर मैले पनि अस्ति कुरियर गरेर मगाएर खाइराखेको छु। हाम्रो धनबहादुर सरले भन्नुभएको थियो कफी अलिकति थोरै पनि छ, अलिकति अर्को कडा छैन भन्नुभएको थियो। हो रहेछ, सही रहेछ, कुरा चाहिँ सही रहेछ। पहिला हाम्रो मलेसिया कफी चाहिँ 4 कप बन्थ्यो भने यो चाहिँ 2 कप मात्रै बन्छ है, मैले चाहिँ त्यसरी बुझेँ। अनि त्यही भएर हो रहेछ, सही रहेछ भन्नुभएको हाम्रो धनबहादुर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब कथा चाहिँ कताबाट सुरु गरौँ भइरहेछ होइन, मलाई चाहिँ मेरो कथा सुरु गरौँ भने मेरै आँसु आउँछ, हजुरहरूको पनि आँसु आउला, त्यही भएर। अनि मैले सुरुवातबाट मैले गरेको कफी चाहिँ मैले गरेको के हो भने मैले टुथपेस्ट युज गरेको होइन, मैले कुनै टुथपेस्ट पनि युज गरेको होइन, मैले 6 महिनासम्म गरिनँ। मैले सुरुवातबाट चाहिँ यो कफी सुरु गरेको। यो कफी सुरु गर्दाखेरि मलाई बिहानबाट मैले एक प्याकेट फोरेर मैले कपभरि बनाएँ। कपभरि बनाएपछि मलाई पानीको पनि त्यही, कफी पनि त्यही भन्दै खाँदै जाँदाखेरि मलाई धेरै गाह्रो बनाए है एउटा कफीले, बिहानदेखि कफी खाँदाखेरि। अनि त्यसको साथमा मैले फेरि यसको साथमा मलाई त एकदम ठिक हुन मन छ नि त, मलाई त स्वास्थ्य बनाउनु मन छ नि त। मैले पहिला दुःख गर्ने बेला दुःख गरेँ, सुख पाउने बेला म रोगसँग लडेर बस्नु पर्यो भन्दै रुँदै बस्थेँ कि म। त्यहाँबाट मैले यो आर्जेललाई मैले बिहानमा 6 गोली यो, अनि यो 3 गोली, अनि जेल फेरि 3 गोली गरेर मैले 6 गोली खान्थेँ है। यो 6 गोली खान्थेँ दिनमा, बिहानमा 6 गोली, बेलुकामा 6 गोली खाएँ। अनि त्यो पछि फेरि यो फेरि अलि पछि खाए नि हुन्थ्यो नि, मलाई चाहिँ स्वास्थ्य कसरी बनाऊँ भनेर यो फेरि मैले 6 गोली यो खाएँ। एकैचोटि खाँदाखेरि अनि मलाई पेट ढुस्सै बनाइदियो। यो 6 गोली खाएँ, बिहान बिहान 6 गोली, बेलुका 6 गोली गरेर त्यो 12 गोली, यो नि 12 गोली खाएँ। अनि त्यो पछि मैले के गरेँ भने खाना थोरै खाएँ। खाना थोरै खाएपछि त्यहाँबाट फेरि मेडिसिन खानु पर्यो। मेडिसिन खाँदाखेरि मलाई त्यो पानी, त्यो मेडिसिनले, त्यो यसले गर्दाखेरि पेट एकदम फुलायो। फुलाउँदै 2 दिन 3 दिनसम्म त ठिकै थियो। जब मलाई 3 दिन काटेपछि पेट फुलेर यत्रो बनाइदियो है। मेरो पेट एकदम फुलेर यो कपडा उठाइदियो।
मलाई त पेर्ने आइमाई जस्तै बनाइदियो। त्यस्तो बनाउँदाखेरि मलाई अनि अब म के गर्ने हो त, म सास फेर्न नि सक्दिनँ कि भनेर बेडमै पल्ट्याएको छु, बेडमै बसेको छु। अनि फेरि मेरो हस्बेन्डलाई भोलिपल्टबाटदेखि अनि जाउलो थोरै बनाएर ल्याइदिनु न मलाई, म जाउलो खान्छु भने। जाउलो पनि त्यो अरू जाउलो मन परेन मलाई। अनि जाउलो कसरी भनेपछि थोरै घिउ हालेर भुटेर नुन मात्रै हालिदिनुहोस् है, जिरा पड्काउनुहोस् है भनेर ल्याइदिनु भयो। थोरै पकाएर बिचरा बिहानभरि काम गरेर आउनु भएको छ, फेरि मलाई पनि खाना पकाएर दिनु पर्दाखेरि उहाँको हालत खराब भइसकेको थियो। त्यहाँबाट हालत खराब भएको थियो। अनि अब के गर्ने हो त मैले, म मेरो काम गरौँ कि तिमीलाई खाना बनाएर दिउँ कि तिमीलाई तातो पानी तताइदिउँ कि के गरौँ भन्न थाल्नुभयो। अनि अब बुढा भएपछि बुढीले गर्नु पर्यो, बुढी भएपछि बुढीले गर्नु पर्यो नि त, के गर्ने त, अब यस्तै छ काम, बरु अलिक थोरै गर्नुहोस्, मान्छे छ भन्दाखेरि आफ्नो ड्युटी छोड्नुहुन्न उहाँले, आफ्नो ड्युटी छोड्नु भएन। त्यसो गर्दाखेरि अनि कहिले कहिले छोराले पानी तताइदिन्थ्यो, कहिले कहिले अब मेरो हस्बेन्डले पानी तताइदिन्थ्यो। नाति सानो थियो, नातिलाई जसो तसो हेर्नै पर्ने मैले। मेरो बुहारी हस्पिटलमा काम गर्थ्यो, अनि त्यही भएर बुहारीको बिदा हुँदाखेरि मैले आनन्द पाउँथेँ, नाति हेर्न पनि पर्दैन थियो, केही गर्नु पर्दैन थियो। जब बुहारी काममा 3 दिन काम गर्न गएपछि मलाई गाह्रो हुन्थ्यो। अनि त्यही हिसाबले अब म यस्तै भयो नि, मलाई यहाँ तातो पानी दिने मान्छे पनि छैन है, म कसरी बस्ने हो त, यो खाएर पनि यस्तो गर्यो भनेर मैले भन्दै थिएँ। अनि मेरो हस्बेन्डले के भन्नुभयो भने, होइन यो खाएर नि भएन, नखाऊ भयो भन्न पनि सक्नुभयो। म खान्छु नि, म मेडिसिन पनि खान्छु, यो पनि खान्छु नि भनेर मेरो हस्बेन्डलाई भनेँ मैले। भन्दाखेरि खै यो खाएर नि भएन भने त के गर्ने हो र, बरु हस्पिटलै गयो हुन्छ। हस्पिटल जाऊँ भने कोरोना लाग्छ त्यतिखेर, हेर्नुहोस् कोरोना लागेको सालमा मैले यो सुरु गरेको। हस्पिटल आउनु देखाइन डक्टरले, घरबाट अपोइन्टमेन्ट लिएर मैले कुरा गर्दैछु, मलाई यस्तो यस्तो भएछ, यस्तो भएछ, के गर्ने डक्टर साहब भन्दाखेरि हस्पिटल पनि नआऊ भन्नुहुन्छ, दबाई पनि यस्तो दिएर मलाई झन् गाह्रो, न निन्द्रा न भोक न के बनाइदिनु भयो भन्दै मैले त्यसो गर्दा गर्दा अनि मैले यो मेडिसिन यो प्रोडक्ट पाएपछि, अर्ग्यानिक फुड पाएपछि अनि मैले डक्टरलाई फोन गर्न नि छोडेँ। अब जे गर्छ यसैले गर्छ, मलाई यसैले गर्छ, म किन अब यो मेडिसिन खाने त, दिनुहुन्छ मेडिसिन खान्छु, म चेकअप गर्न म आउँदिनँ, म मरे पनि यही खाएर मर्छु, बचे पनि यही खाएर बच्छु, म अब मेडिसिन धेरै खाँदिनँ, चेकअप गर्न जान्छु, डक्टर चाहिन्छ नचाहिने होइन, डक्टर चाहिन्छ हामीलाई चेकअप गर्नलाई, त्यही भएर म चाहिँ यही खान्छु। अब कसैले के नभन्नु, मलाई छेकथुन नगर्नु है यो खाना भनेर मैले घर परिवारलाई सल्लाह गरेर अनि मैले यो खान थालेको। हेर्नुहोस् यो खान थालेपछि मलाई धेरै गाह्रो बनायो, धेरै गाह्रो बनायो। हेर्नुहोस् मलाई चक्कर लाग्ने ढलाउने पनि गर्यो, तर ढले पनि उठ्न सक्दो रहेछ है यसले चाहिँ, त्यहाँसम्म पनि गरेको छ यसले। त्यही भएर कति हुनुहुन्छ हाम्रो रोग धेरै पालेर बस्नुभएको दिदीबहिनीहरू, सर मिस म्याडमहरू, नडराउनु होला, डराउनु पर्दैन, यसले ढलाउनु आफ्नो दिन आएको छैन भने ढलाउँदैन है, लाँदैन है यसले। तर अलिकति गाह्रो साह्रो त बनाउँछ, तर ढलाउँदैन यसले, ढले पनि उठ्न सकिँदो रहेछ। अनि हाम्रो लक्ष्मी खड्का म्याडमले भन्नुभएको थियो, उहाँ त अब हस्पिटल बसेर अपरेसन पनि गर्नुभएको रहेछ, आइसियुमा पनि बस्नुभएको रहेछ, तर मेरो ताल पनि त्यही हुन्थ्यो होला, म जाँदै गइनँ। म पछि जब यो अर्ग्यानिक फुड पाएपछि म जाँदै गइनँ कि, म चेकअप गर्नै गइनँ। अनि मलाई डक्टरले भन्नुभएको थियो, मलाई एउटा मेडिसिन खाँदा खाँदा, एडभिल खाँदा खाँदा तपाईँको धेरै दबाई खाएर तपाईँको किडनी एउटा गइसक्यो है, तपाईँको एउटा ऊ भइसकेको छ, अनि क्यान्सरको पनि शङ्का गर्नुभयो कि। जब मैले यो 6 महिना खाएर मैले चेक गर्न जाँदाखेरि डक्टरले मलाई त्यसो भन्नुभयो। त्यहाँ त्यसो भन्नुभए पनि ठिक छ डक्टर साहब, मलाई किडनी गए पनि म क्यान्सर भए पनि ठिकै छ, म अहिले फलो चेकअप चाहिँ गर्दिनँ भने डक्टर साहबलाई है। त्यति भन्नुभएपछि म चाहिँ चेकअप गर्नै गइनँ। अब भछ भने त युएसएको ठाउँमा हो, मेरो कोही पनि यहाँ अब मेरो परिवार मात्रै हुनुहुन्छ, मेरो परिवारले भनेको मान्नै पर्यो। म अनि मान्नु पर्दाखेरि मलाई कतै अपरेसन गरिदिन्छ कि, कतै मलाई चिरफार गर्छ कि, के पो गर्छ कि भन्ने डर एकदम लाग्यो मलाई। त्यहाँबाट म चेकअप गर्न गइनँ। अनि चेकअप गर्न नजाँदाखेरि मैले 6 महिना यो खाएर चेकअप गर्न जाँदाखेरि डक्टरले त्यसो भन्नुभयो, ल यो खाएर झन् अब यस्तो यस्तो भन्ने कुरा घरको परिवारले शङ्का गर्न लगाइहाल्यो। तर शङ्का गर्नु भए पनि नखाऊ, नछोड, यो खानुहुन्न भनेर भन्नुभयो। घरको परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। कतिकोले त यो खाएर झन् यस्तो भयो भन्ने कुरा पनि हुन्छ नि त, डक्टरको दबाईले बरु गरिरहेको थियो भन्ने कुरा हुन्छ। त्यही भएर मेरो घर परिवारले भन्नु भएन, खानुहोस् यो पनि खानुहोस्, डक्टर पनि चेकअप गर्नुपर्छ है भन्नुभयो। हुन्छ म गर्छु, डक्टरले दिएको मेडिसिन पनि खान्छु, चेकअप पनि गर्छु भनेर बसेँ। 6 महिना, 6 महिनापछि चेक गरेँ, त्यसो भन्नुभयो। अनि त्यो पछि मैले फेरि 3 महिनापछि म नेपाल जानुपर्ने थियो। नेपाल जान मैले टिकट लिइसकेको थिएँ। यो डिएक्सनको प्रोडक्ट खान्छु भनेर म एकदम खुसी छु, म जे भए पनि यसैले गर्छ भनेर भनेको थिएँ। तर मैले मेडिसिन त लान पर्छ भनेर फेरि चेकअप गर्न गएको। डक्टरले के भन्नुहुन्छ भने टिकट सार्नुहोस्, तपाईँले टिकट सार्नुहोस्, तपाईँको फलो चेकअप गर्नै पर्छ, तपाईँलाई रोगले पछि चाप्यो भने झन् गाह्रो हुन्छ भन्ने कुरा नि गर्नुभयो। अनि त्यसो भन्नु हुँदाखेरि मेरो छोरा साथमा थियो। अनि मम्मी टिकट सारौँ त मम्मी, अब अहिले जान त पर्ने हो, तर अलिक पछि जानुहोस् न भनेर भन्नुभयो मेरो छोराले। होइन बाबु, मलाई डर भर केही नै छैन बाबु, मलाई मेरो छोरी भेट्नलाई म एकदम हतारमा छु। मेरो ज्यानको भन्दा नि मेरो छोरी र मेरो छोरीको दुईटा बच्चा जन्मिनेवाला छ, म त्यहाँ जान पर्छ बाबु, म बस्दिनँ बाबु, म 3 महिना भनी गएर म आउनै पर्छ, म आउँछु, 3 महिना बरु आउँछु भनेर मेरो छोरालाई जिद्दी गरेर मैले टिकट नसारिकन म नेपाल गएँ। म नेपाल गएँ। अनि डक्टरले के भन्नुभयो नि पछि फोन गरेर म चेकअप गरेर आएपछि अनि दबाई लानुहोस् है भनेर भन्नुभयो। हुन्छ हुन्छ सर, म दबाई लान्छु डक्टर साहब भने। कति महिनाले दिनुहुन्छ, कति महिना बस्ने भन्नुभयो। म 6 महिना बस्ने हो भने। 6 महिनालाई दिन मिल्दैन, 3 महिनालाई लैजानुहोस् भने। हुन्छ भने। अनि तपाईँले त्यहाँ गएर फोन गरेर भन्न सक्नुहुन्छ दबाई सिद्धियो, मलाई दबाई पठाइदिनुहोस् भन्यो भने हामी अनलाइनबाट पनि हामी मेडिसिन पठाइदिन्छौँ है भन्नुभयो। हस् भने। त्यहाँबाट हस् भनेर म वैशाख नयाँ वर्षमा म 29 गते वैशाखमा म नेपाल पुगेको थिएँ। 29 गते चैतमा म नेपाल पुगेको थिएँ। त्यहाँबाट म यहाँबाट हिँड्ने दिनमा मेरो छोरीको अपरेसन भइसकेको थियो, तर अपरेसन राम्रो भयो। त्यहाँबाट दुईवटा ट्विन बच्चा थियो मेरो छोरीको। त्यो बच्चा के होला कसो होला आमा कस्तो होला भन्ने म धेरै टेन्सनमा गइराखेको थिएँ। म एक्लै गएको, म त्यस्तो बिरामी छु पनि मलाई डर भर थिएन कि यो डिएक्सनको प्रोडक्टले मलाई त्यत्तिको मलाई 6 महिना होइन, पहिला 6 महिना खाइसकेको थिएँ, लगभग 9 महिना भइसकेको थियो म नेपाल जाने बेला खाने बेलामा। त्यही भएर म एकदम स्वास्थ्य पनि भयो, राम्रो पनि भयो, मेरो छोरीलाई पनि भेट्न पाएँ, नातिनीहरूलाई पनि भेट्न पाएँ। त्यो पछि आएर मलाई फेरि 6 महिना पुरा बसेर 7 महिनामा म आएँ। आएर मलाई डक्टरले बोलाउनु भयो। डक्टरले बोलाउनु भयो, म त एकदम राम्रो भएछु नि त, मलाई मेडिसिनले भन्दा त यसले काम गरेछ। अनि त्यही भएर त्यो मेडिसिन पनि म ल्याएर खाँदैछु, अनि यो डिएक्सनको प्रोडक्ट पनि म खाँदैछु। अनि मलाई डक्टरले फेरि किन अनि 7 महिना पुरा भइसक्यो किन चेकअप गर्न आउँदैन, यस्तो बिरामी त्यस्तो रोग भएको मान्छे भन्नुभयो डक्टरले। अनि मेरो छोराले अपोइन्टमेन्ट लिइदियो, म नेपालबाट आउने साथ अपोइन्टमेन्ट लिइदियो। अनि त्यो अपोइन्टमेन्ट लिँदा पनि म गइनँ कि म गइनँ, मलाई केही न केही फेरि यो यसले झन् रोग निकाल्छ भनी मैले त युट्युबमा हेरिराखेको छु नि, हाम्रो पुष्पा चाईको सरको मैले भिडियो हेरिराखेको छु कि, उहाँको भिडियो हेरिराखेको छु। यो खाँदाखेरि बेठा त भित्र भएकोलाई बाहिर निकाल्छ, यसले बाहिर पनि निकाल्छ है, नभएको रोगलाई पनि निकालेर देखाउँछ है यसले भनेर त मैले त युट्युब त हेरेको हेरै छु हाम्रो पुष्पा सरको राईको।
अनि त्यो हेर्दाखेरि मलाई विश्वास लागिसकेछ, यसले निकाल्छ पनि, फेरि यसले फेरि निर्मल पनि बनाउँछ भन्ने मेरो चाहिँ एकदम विश्वास थियो कि मलाई जे गर्छ यसैले गर्छ भनेर। अनि मैले अपोइन्टमेन्ट लिइदियो, म गइनँ। अनि अर्को महिना पनि लिइदियो, म गइनँ। त्यहाँबाट त्यो पछि 3 महिनापछिको अपोइन्टमेन्ट दियो मलाई यहीँ आएपछि। त्यहाँबाट नेपालबाट 6 महिना पुरा बसेर 7 महिना आएको छु। 7 महिनामा आउँदाखेरि 8 महिना भइसक्यो अपोइन्टमेन्ट लिएको, म गएन। पछि पनि म 3 चोटिसम्म अपोइन्टमेन्ट सार्दाखेरि अनि डक्टरले के भन्नुभयो भने मलाई, तपाईँले अब अपोइन्टमेन्ट पाउँदैन है, लास्ट त हो है अब भनेर फेरि चिठी पठाएछ। अनि त्यसरी चिठी पठाएपछि त्यहाँबाट हो एकचोटि त चेकअप गर्न जान्छु, जे त होला होला, जे त भन्ला भन्ला भनेर गएँ चेकअप गर्न है। चेकअप गर्न जाँदाखेरि अनि मेरो बाबुले के भन्यो भने, मम्मी बिहानदेखि बेलुकासम्म लाग्छ अरे, आराम पनि गर्नुपर्छ अरे, दुख्छ अरे भन्ने कुरा गर्यो। ला मलाई फेरि केही न केही छ भने केही न केही गरिदिन्छ कि भन्ने फेरि टेन्सन भइरहेछ। त्यहाँबाट होइन चेकअप गर्नै पर्छ, यो 40 वर्ष कटेपछि चाहिँ लेडिजको चेक गर्नै पर्छ अरे भन्ने कुरा गर्यो। त्यसो भने चाहिँ हुन्छ ल चेक गर्न जाने, ल अपोइन्टमेन्ट अब चाहिँ जाने है भनेर अनि मेरो छोरा मेरो हस्बेन्ड भएर लिएर जानुभयो। अनि मेरो छोरा चाहिँ फर्केर आयो, मेरो हस्बेन्ड बस्नुभयो। बिहानदेखि बेलुकासम्म लाग्छ है, यो सबै भित्र चेक गर्ने हो, पाइप हालेर चेक गर्ने हो, भिडियो एक्सरे गर्ने हो, पुरा चेक गर्ने हो भनेर भन्नुभयो डाक्टर साहब। हस् भने, हस् भने। डर लाग्छ कि लाग्छैन? लाग्छैन। अनि केही छ कुरा भन्नु छैन भनेर अनि चेक गर्न गइयो। अनि एउटा के हो नाकमा यसो सुँगा झैँ लाग्यो, अनि मैले केही पनि थाहा पाइनँ। अनि थाहा नपाएपछि अनि मलाई चाहिँ बिहानदेखि बेलुकासम्म लाग्छ भनेको 2 घन्टामा भ्यायो कि, 2 घन्टामा भ्यायो। अनि 2 घन्टामा भ्याएर चेक गरेर एकदम गुड छ, राम्रो छ भन्नुभयो कि। Thanks doctor साहब भने मैले उहाँलाई पनि thank you भने। अनि त्यसो भन्दाखेरि अनि के खानुभएछ तपाईँले? मैले यस्तो थियो, अहिले यस्तो भएछ, तर त्यो डक्टर होइन अर्कै डक्टर हो, अनि तपाईँलाई यस्तो भएछ भने पठाएको थियो, अहिले त एकदम ठिक रहेछ भनेर मलाई दबाई नै दिएन कि, कुनै मेडिसनै दिएन कि। पहिलासम्म मलाई मेडिसन दिइरहेको थियो, त्यतिखेर सबै होल बडी चेक गर्दाखेरि मलाई कुनै मेडिसन दिएन। म यति खुसी भएँ, यति हाँसी, यति यति खुसी भइन भने अनि यो कुरा मलाई यति, मलाई यत्रो रोग थियो, यत्रो दबाई खान्थ्यो भन्ने मान्छेहरूलाई कतिखेर भनौँ भन्ने मेरो एकदम हतार भयो कि। जब म हस्पिटलबाट घर आइपुगेँ, घर आइपुगेर अनि मेरो आफन्तहरूले यत्रो दबाई खान्थ्यो, अहिले दबाई खान परेको छैन, डिएक्सनको प्रोडक्ट मैले यसरी खाएपछि तपाईँहरू पनि खानुपर्छ है भन्ने झन् मलाई जोस आयो। हेर्नुहोस्, झन् जोस आयो। अनि त्यो गर्दाखेरि अनि मेरो छोरा पनि अनि कस्तो रहेछ त म मम्मीलाई ड्याडी भनेर सोध्यो हस्पिटलमा, एकदम ठिक छ अरे, भ्याइसक्यो, ल लिन आऊ भनेर भनेपछि मेरो छोरा हो र भनेर मेरो छोरा नि ए राम्रो भएछ है मम्मीलाई त भन्ने कुरा बल्ल छोराले नि बुझ्यो के, बल्ल मेरो छोराले बल्ल बुझ्यो। अनि मेडिसन कुनै दिएन भनेको दिएन, खानु पर्दैन भनेपछि मेरो छोरा पनि खुसी भयो कि। त्यही भएर एकजना बिरामी भयो नि घरमा परिवार सबै दुखी हुन्छ कि, सबैले दुःख पाउँछ, सबैले दुखी हुन्छ। हेर्नुहोस्, घरमा बिरामी छैन, सबै राम्रो छ भने सबैजना खुसी भएर हाँसी खुसी हामी फाँडै खाम, गुन्द्रुकको झोल बनाएर खाम, घरको परिवारलाई सुखी भयो भने दुख बिमार लागेन भने त्यो रहेछ कि खुसी। मलाई चाहिँ त्यो खुसी लाग्छ है। त्यही भएर म चाहिँ त्यसरी खुसी भएँ कि अहिले मेरो रोग म कति कति वर्षसम्म ऐया उइया गरेर म लगभग म 20 वर्ष त म ऐया र उइया गर्दै म मेडिसन खाएको मान्छे हो हेर्नुहोस् होइन। त्यही भएर मैले जस्तो मेडिसन कसैले खान नपरोस्, रोग लागेपछि मात्रै खाने होइन रहेछ। डिएक्सनको प्रोडक्ट रोग नलाग्दाखेरि हामीले एउटा यो बिहानमा मैले त टुथपेस्ट त मैले पछि युज गरेको होइन, टुथपेस्टको बारेमा धेरै राम्रो पाएँ क्या। जब बिहानमा हामीले यो ब्रस गर्नुपर्छ, यही टुथपेस्ट युज गर्नुहोस्, जब हामीले ब्रस गरेपछि चिया कफी खान पर्छ, यही कफी एउटा खाइदिए पनि हाम्रो स्वास्थ्यलाई अति नै राम्रो सुन्दर हुने रहेछ के। त्यही भएर रोग लाग्नु पर्दैन खानालाई, रोग नलाग्दै खान पाए भने अति नै राम्रो, अति नै राम्रो। अनि त्यही भएर अनि त्यसको साथमा रोगै नलागे पनि हामीलाई हेल्थी फुड भनेर, हामीलाई ब्युटी दुध भनेर दिनुभएको यो लेउ रहेछ, यो खास लेउ रहेछ। यो लेउ चाहिँ हामीले दिनमा धेरै खान नसके पनि हाम्रो 1 वर्षको बच्चा, 6 महिनाको बच्चा छ भने मैले 6 महिनाको बच्चालाई मैले यो एउटा फोरेर आधा खुवाएको मेरो नातिनीहरूलाई। अनि ठुलीलाई चाहिँ एउटा दिन्थेँ। 3टा नातिनी छ मेरो, ट्विन नातिनी दुईटा अनि ठुली नातिनी छ। अनि यो खुवाएको मेरो नातिनीहरू अहिले यो डिब्बा चाहिँ मैले लुकाएर राख्नुपर्छ अरे, मेरो सम्धिनले भन्नुभएको, नत्र भने डिब्बा लगेर 3जनाले मकै झैँ खाइदिन्छ भनेर भन्नुहुन्छ कि। अनि त्यही भएर अनि यो पनि किन खुवाएको भने मेरो छोरी चाहिँ डिप्टी फेरीमा काम गर्छ दुबईमा। अनि कोरोना महामारी कोरोना चल्दाखेरि मेरो छोरीले अनि एयरपोर्ट नचलेपछि सबैलाई बिदा दिएको थियो। बिदा दिएपछि अनि घर बस्दा बस्दा अनि ठुलो नातिनी छँदै थियो, फेरि अर्को नातिनीहरू पनि त्यो कोरोनाको अब भनौँ न फाइदा। अनि घर बस्दा बस्दा दुईटा ट्विन नातिनी बसेछ। ट्विन नातिनी बसेपछि त्यहाँबाट धेरै टेन्सनमा बसेको थियो। अनि अहिले उसले होइन यहाँ बसेर मलाई खान बस्न पुग्दैन, बरु नेपालै गएर जन्माउँछु, नेपालमै बरु केही सुविस्ता होला भनेर नेपाल गएर जन्मायो। अपरेसन पनि राम्रै भयो, चितवन सामुदायमा गरेको अपरेसन राम्रो भयो। अनि अब 1 वर्ष त म काममा जानु पर्दैन होला, मलाई बोलाउँदैन होला भनेर बसेको थियो। अनि ठ्याक्क छोरी 4 महिना पुगेको थियो, डिप्टी फेरीबाट बोलाइहाल्यो, उसको नाम आइहाल्यो। पहिला आएपछि अब यस्तो दुध आएछ, यस्तो दुध आएको कसरी सुकाउने, के गर्ने, बच्चाहरूले खान नपाउने भन्ने टेन्सनमा बसिराखेको थियो। त्यहाँबाट अब के गर्ने, यो काम गरेन अनि म बच्चाहरू के गरेर पाल्ने, के गरेर खुवाउने, तिनवटा तिनवटा बच्चाहरू के गरौँ त, म यहाँ बसेर तिनवटा नानी हेरौँ कि म काम गर्न जाऊँ कि भन्ने दोधारमा पऱ्यो। दोधारमा पर्दाखेरि छोरी तिमीलाई काम गर्न मन छ भने ठुलो नातिनीले पनि धेरै दुध खाएको छैन, यिनीहरूले खान पाएको थियो के अरे, अब यिनीहरूले खान पाएन, यिनीहरूको भाग्यै त्यस्तै रहेछ, सक्छौ भने तिमी गर नि त काम भनेर मैले भनिदिएँ। अनि यो नानीहरू के गर्ने त मम्मी भन्दाखेरि अनि मेरो देउता जस्तो नन्द निक्लिनु भयो। हुन्छ तिमी काम गर्न जान्छौ भने नानी म हेर्छु नि त, जाऊ, त्यो काम फेरि पाउँदैन, अरूले पाएको छैन, तिमीले पाएको काम त्यति राम्रो काम, तिमीलाई भारी उचाल्न नपर्दो रहेछ, केही गर्न पर्दैन रहेछ, सुत्केरी मान्छे भनेर एक ठाउँमा बसेर काउन्टरमा गरेर बस्न पाउने काम रहेछ भन्ने सुझाव पायो। त्यहाँबाट घरको परिवारले नि हुन्छ नि त, त्यस्तो छ भने त्यस्तै हुन्छ भने गर्नुहोस् नि त भनेर मेरो सम्धि सम्धिनीले पनि भन्नुभयो। ज्वाइँ त दुबईमा काम छोड्नु भएको थिएन, ज्वाइँ चाहिँ दुबईमा काम गर्नुहुन्थ्यो, तर त्यतिखेर घरै हुनुहुन्थ्यो। त्यहाँबाट मैले भने मेरो छोरीलाई, छोरी गुगल गरेर हेर त, अब सकेभर त भयो, विश्वास नगरौला होइन, गुगल गरेर हेर नि त, तिमी त पढ्ने मान्छे हो, गुगल गरेर हेर, नानीहरूलाई यो खुवायो भने बेउटी दुध जस्तो हो भनेर मैले यति भन्न सकेँ है। यति भन्न सकेको छोरीले गुगल गरेर हेऱ्यो, हो यो त बच्चाहरूलाई खुवाउनु हुने रहेछ है भनेर एउटा नखुवाउँ आधा खुवाउँ भन्यो छोरीले चाहिँ। अनि मेरो ज्वाइँले के भन्नु भने, कहाँ हुन्छ यो खुवाउनु हुँदैन, यो त मम्मी जस्तो बिरामीले खाने हो, हुँदैन भन्ने कुरा त्यहाँ भयो। फेरि ज्वाइँलाई छोरीले गुगल गरेर हेर त, यी बच्चाहरूले नै खुवाउनु हुने रहेछ, यो त बेउटी दुध जस्तो पो रहेछ, सप्लिमेन्ट पो रहेछ यो त भनेपछि त्यहाँबाट फेरि ज्वाइँले नै हुन्छ नि त खुवाउँ भन्ने बल्ल सल्लाह लिनुभयो कि। सल्लाह लिनुभयो। सल्लाह लिनु भएपछि तिनीहरूलाई मैले त्यो अब ल्याप्टो दुध भन्छ, त्यो दुध एक चम्चा निकालेर फिटेर अनि एउटा चक्की फोरेर अनि डबल चम्चामा राखेर आधी आधी गरेर तिनीहरूलाई खुवाउन सुरु गरेँ। खान थाल्यो।
अनि झन् झन् मिठो झन् झन् मिठो गरेर खायो। अहिले मेरो त्यो नातिनीहरू सबैको बच्चा भगवान्को कानमा नपरोस्, मेरो त्यो बच्चाहरूलाई अझसम्म हस्पिटलमा भर्ना गर्न परेको छैन। यति राम्रो छ, बोल्न त्यस्तै टाठो छ, हिँड्न त्यस्तै टाठो छ, स्कुलमा दौडिने भाग लियो भने त्यस्तै टाठो छ। अनि अस्ति त त्यो चम्चामा के हो खाने, केरा टिपेर खाने रहेछ। त्यो केरा खानेमा जसले छिटो टिपेर खाएर आएर त्यो म्याडमलाई छुन सक्छ ऊ फर्स्ट हुन्छ भनेको उनीहरू फर्स्ट भएछ। यति राम्रो छ हेर्नुहोस् यो डिएक्सनको स्पालिङको काम है। यो चाहिँ मेरो नातिनीहरूको, मैले चाहिँ त्यसरी सोच्छु है, अरूले कसरी सोच्छ मैले चाहिँ त्यसरी सोचिराखेँ। त्यही भएर मैले ढिलै बुझे पनि मेरो नातिनीहरूलाई खुवाउनु पाउँदा म खुसी लाग्छ, नातिनीहरूलाई हेर्न पाउँदा खुसी लाग्छ। अनि त्यही भएर स्पालिङको यति राम्रो कमल रहेछ क्या, यो बेउटी दुध जस्तै छ। बच्चाबाटदेखि बुढोसम्म खाने एउटा स्पालिङ रहेछ। खान त सबै कुरा खान हुन्छ, तर यो चाहिँ अति नै महत्त्व रहेछ कि, एकदम महत्त्व रहेछ, महत्त्व रहेछ। त्यही भएर सबैले एउटा टुथपेस्ट, एउटा गानाजीको टुथपेस्ट, एउटा गानाजीको कफी, एउटा स्पालिङ खायो भने हामीलाई काफी पुग्छ। हेर्नुहोस्, हामी छिटो अगाडि बढ्नलाई धेरै धेरै खाएर अगाडि बढ्नु पनि त्यति हतार छैन है। हामी अब बिहानमा उठेर हामीले चिया पकाएर खान्छौँ, चिनी नि हाल्छौँ, चियापत्ती पनि हाल्छौँ, अब ग्यास पनि बाल्नै पर्यो। त्यो गर्नु झन्झट भन्दा पानी उमाल्यो, एउटा कफी ट्याक्क फोर्यो, खान कति सजिलो, कति सजिलो, कति छुर्केलो, अनि बनाएर लिएर हिँडेर बाटो बाटोमा पनि खान कति सजिलो। हेर्नुहोस्, चिसो तातो जसरी आफूलाई मनपर्छ त्यसरी खानलाई अति नै राम्रो छ। पहिला पहिला हामीले त्यसरी चिया बोकेर हिँड्न सक्दैन थिएँ। अहिले कफी बोकेर, एउटा प्याकेट कफी बोकेर हिँडेपछि हामीलाई जहाँ गएर पनि कसैले चिया दिन्छ भने म चिया खान्न, म त कफी के अरे तातो पानी दिनुहोस्, म कफी खान्छु भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने, किन हामीले पकाएको चिया खानुहुन्न तपाईँले भन्छ। चिया खान हुन्छ, तर स्वास्थ्यलाई चाहिँ राम्रो भएन, मलाई यो कफी खायो भने राम्रो हुन्छ नि त भन्ने चाहिँ सुझाव म दिन्छु है उहाँहरूले। हजुर पनि चाख्नुहोस् नि त अलिकति भन्यो भने तितो छ होला, मिठो छैन होला भन्नुहुन्छ। मिठो खाएर त हाम्रो स्वास्थ्यलाई राम्रो भएन नि त, तितो खाए पो हाम्रो स्वास्थ्यलाई राम्रो हुने भयो। तर गुलियो खाने भने छ, गुलियो पनि खानुहुन्छ त भनेर दिन सक्छौँ त, हामीले दिन सक्छौँ। उहाँहरूको स्वास्थ्यको बारेमा हामीले भन्न सक्ने भयौँ। त्यही भएर म एउटा क नपढ्ने मान्छेले यति कुरा बोल्न पाउँदा, एउटा नाम भन्न नजान्ने मान्छेले यति बोल्न पाउँदा म आफैलाई भाग्यमानी, म कस्तो मान्छे भएँ होला, म के भएँ होला भनेर म आफैलाई सोचिरहेको छु के, कहिले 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 सोचिरहेको छु। म यो जुम मिटिङमा पहिलाचोटि आउँदाखेरि म थर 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 काम्थेँ, मलाई रुनु मात्रै आउँथ्यो कि त्यो पहिलाको बहाना, पहिलाको त्यो आफ्नो कथा कथा जस्तै छ यो दुखाइ सुन्दाखेरि भन्दाखेरि मलाई त्यस्तो हुन्थ्यो। तर अब यो दोहोऱ्याउनु हुन्न है, अब बिर्सिनुपर्छ है। यो बिर्सेर हामी नयाँ उसमा नयाँ नयाँ कुरा गर्नुपर्छ, अलिकति हामीलाई हौसला आउने कुरा गर्नुपर्छ। सधैँ यो रुनीको मात्रै कुरा गर्नुहुन्न, जहिले पनि आँसु झार्ने काम गर्नुहुन्न है भन्ने चाहिँ मेरो हिम्मत आउँछ। हेर्नुहोस्, आज पनि मैले बोल्नलाई सबै अहिले मेरो भन्नुपर्दाखेरि खाना पकाउने समय भइसकेको छ, तर सबै रेडी बनाएको छु। अब म बोलेर छोड्छु, म गएर भिडियो अफ गरेर म पकाउने हो, कानमा इयरफोन लगाएर हेर्नुहोस्। अनि त्यही भएर हामीले समय मिलाएर बोल्नलाई, जुम मिटिङमा आउनलाई मिलाउन सकिन्छ कहिले कहिले, सधैँ नसके पनि सुन्न चाहिँ सकिन्छ। हेर्नुहोस्, भिडियो कलमा नआए पनि हामी सिक्नु छ, सिकाउन आएको होइन, म आफ्नै कथा भन्दैछु। मेरो कथा अझै मैले त फेदबारदेखि टुप्पोसम्म भन्न जानेको छैन। हेर्नुहोस्, म त बिच नाच्न नजानी बिच बिचमा नाच्छ भन्छ नि, त्यस्तै गरेर भनेको छु। हेर्नु सर मिस म्याडमहरू, त्यही भएर पुरासँग अब स्लाइस निकालेर भन्ने हो भने त धेरै कथा त धेरै नै छ, मेरो मम्मीको त्यस्तै छ, मेरो त्यस्तै छ, मेरो हस्बेन्डको त्यस्तै छ। मेरो 3टा कोठा छ हेर्नुहोस्, 3टा म आफैले भोगेको छु कि। त्यही भएर मेरो मम्मीलाई पनि मैले छोडिसकेको थिएँ, तर डिएक्सनको प्रोडक्टले अझसम्म मम्मी भन्न पाइएछु। बाबा चाहिँ अब 84 नागिसक्नु भएको थियो, फौसोको समस्या थियो, बाबा चाहिँ जानुभयो, अहिले 1 वर्ष भयो स्वर्गमा बास लिनु, मेरो बाबालाई भन्न चाहन्छु। त्यही भएर मम्मी हुनुहुन्छ। मेरो मम्मीले अस्ति के भन्नुभयो नि, म आर्जेल र ज्ञानेजर खान्न छोरी भन्नुभयो कि। किन मम्मी भनेको होइन, पैसा धेरै भयो न, म खान्न भयो, मलाई ठिक भएको छ भन्नुभयो। अनि त्यसो भन्दाखेरि होइन मम्मी यो दबाई होइन, खानुहोस्, खानुपर्छ, यो खाना हो, तपाईँको रोग छैन भनेर हुँदैन, खानुपर्छ भन्दाखेरि मलाई सबै कुरो ठिक भएको छ। म एउटा टुथपेस्ट अनि एउटा स्पालिङ जुस अनि साबुन तेल त्यति भए मलाई पुग्छ भन्ने कुरा गर्नुभयो। अनि मैले हुन्न मम्मी त्यसरी हुँदैन, खानुहोस्, जति सक्नुहुन्छ खानुपर्छ, यो खाना हो, बरु भात बरु एक छाक खानुहोस्, यो खानुहोस् बरु भन्दाखेरि कहाँ भात नखाइसक्छु म त, यति भए पनि दुईपल्ट भात चाहिन्छ होइन क्या, खानै छोडेर नखानु भनेको होइन भनेको। अनि त्यसो भन्दाखेरि ल ल खान्छु भन्नुभयो। अनि त्यही भएर अहिले मैले निमा सरलाई इन्डियाबाट अर्डर गरिदिनुहोस् भनेको छु मैले है, यो आर्जेल र ज्ञान। अनि हाम्रो अहिले युएसएमा चाहिँ इन्डियाको आर्जेल र ज्ञानेजर एक सेट किन्दाखेरि, मैले यहाँ एक सेट किन्दाखेरि नेपालमा चाहिँ 2 सेट आउँछ हेर्नुहोस्। साह्रै ट्याक्सले गर्दाखेरि महँगो छ कि यहाँ महँगो छ, त्यही भएर अनि इन्डियाबाट मगाइदिएको छु मैले, अब निमा सरलाई भनेर अर्डर गरेको छु। त्यही भएर हामी खानामा यो खाएर बेफाइदा केही पनि छैन, फाइदै छ। सकिन्छ धेरै खाम, सकिन्न भने थोरै खाम, नत्र भने सानोतिनो रोगलाई चाहिँ सुगर प्रेसरलाई चाहिँ एउटा कफी एउटा टुथपेस्टले पनि काम गर्छ है भन्ने चाहिँ म सुझाव दिन चाहन्छु। हजुरहरू सबै पुरानै हुनुहुन्छ, नयाँ त कोही नै हुनुहुन्न होला। हाम्रो सावित्री म्याडमको ब्लड सेतो रगत एकदम कमी छ, कमी छ भनेर भन्नुहुन्थ्यो। नमस्कार सावित्री म्याडम, धेरै दिनमा देख्न पाइयो, भेट्न पाइयो, एकदम खुसी लाग्छ। त्यही हो सर मिस म्याडमहरू होइन, मेरो कथा चाहिँ अब भनौँ भने फेदबाट टुप्पोसम्म मैले जानेको छैन। सम्पूर्ण सर मिस म्याडमहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज बोल्ने पालो कसको थियो, मैले मागेँ सर, अनि भोलि फेरि सुनेर साथ दिउँला होइन। सम्पूर्ण सर मिस म्याडमहरूलाई एक मुस्तमा नमस्कार, गुड मर्निङ डिएक्सन। मेरिङ नेपालको एकदम हामीले खानुपर्छ, नेपाल हामीले प्रचार गर्नुपर्छ, प्रचार गरेर मेरिङ नेपाललाई, हाम्रो नेपाललाई एकदम अगाडि बढाउने हातेमाला गर्नुहोला। हजुरहरू नेपालमा हुनुहुन्छ सबैजनाले, म पनि कुनै दिन आएँ भने त्यो रेलीमा बसौँला, यसो भेटभाट गरौँला होइन। कुनै समय मिल्ला नि, कसो नमिल्ला र, मिल्छ नि। म नेपाली नै हो, नेपालमै बस्ने हो। बस्दा म यहाँ पनि बसेँ भने म जति हामी पाउँछु के, मैले यहाँको सिटिजन लिएको छैन। म यहाँ बस्ने मान्छे होइन, त्यही भएर मैले यहाँको कार्ड लिएको छैन। तर जति बसे पनि पाइन्छ। नेपाल गयो भने 6 महिना भई बढी बस्न पाउँदिनँ म अहिले, त्यस्तोमा छु होइन। यहाँ जति बसे नि पाउने, नेपालमा 6 महिना कटेर बस्यो भने हाम्रो यहाँ ग्रिन कार्ड फेरि एक्सपायर हुने छ अहिले फेरि। त्यही भएर म 6 महिना आउनै पर्छ, धेरै बस्यो भने 6 महिना, न त 3 महिना भए म बस्ने समय मिलाउन नि अलि पाएको छैन, मेरो नातिहरू सानो छ भन्दै सम्पूर्ण सर मिस म्याडमहरूलाई जानी नजानी बोलेको छु, सबैको नाम त मैले लिइनँ होइन, तर पनि सम्पूर्ण सर मिस म्याडमहरूलाई हृदयदेखि नमस्कार, गुड मर्निङ डिएक्सन। लास्टमा हाम्रो कम्पनीको सिउ डक्टर जिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, गुड मर्निङ डिएक्सन। यो माइक्रोफोन हाम्रो कपिल सरलाई नै सुम्पिन चाहेँ। फेरि।
ओके।